छायानाथको यात्रा।
खोइ डालामा झन् त पङ्गेडोला।
ल यस्तो भइरहेछ गाडी होइन, गाडी अब हिँड्छ केही छिनपछि। ड्राइभर ल केटाहरू सब। मुगुमा खाना खाएर गाडी हिँड्न ला। मुगु यस्तो छ यहाँनिर बगडाइरहेछ। टोलीहरू धेरै अगाडिसम्म गइसकेको छ। टोटल हामी चाहिँ 12 जना। यता पानी यता पानी, टक्क यसरी हिँड्नुपर्छ पानीमा। थोरै चिप्ल्यो भने गयो खोला, गयो सर। यस्तो आउँछ पानीमा, हैरान भएको छ यार। ब्याङ ब्याङ पनि सब हिँडिसकेको छ अगाडि अगाडि, दुई तिनजना अगाडि गइसकेको छ। बाटो कस्तो छ है? ठिक छ होइन? हैरान भयो, ठिक छ। खै यहाँ पुरै पानी आउँथ्यो, आज चाहिँ पानी कम हुनाले यस्तो भएको, नत्र पानी चाहिँ माथिसम्म आउँथ्यो, त्यही भएर डोरी लगायो। यति लामो छ। यो गाउँको नाम के अरे? गाउँको नाम कुदो होइन? बस है बाटो। यो ट्याक्कै हाम्रो चाहिँ यो लेकभन्दा थोरै तलको गाउँ रहेछ, कुन गाउँ हो थाहा भएन, यस्तो रहेछ। म चाहिँ टोलीभन्दा सबैभन्दा माथि आइसक्यो भिडियो बनाउनु लागि होइन। आधी मान्छे धेरै तल छ, आधी चाहिँ आइरहेको छ, अझै जानुपर्छ माथि, धेरै छ। यस्तो खतरा ठाउँ छ। मान्छेहरू आइरहेछन् गइरहेछन्, यस्तो ठाउँ छ। ल गाह्रो छ। हामी आएर यहाँ बसिसक्यौँ। जाने अरू पिरुन दाइ बोल्ने, म त यहाँ यसो अरू पिरुन दाइ हाम्रो टोली आफै यहाँ आएर बसिसक्यो। अब देखेको अब समथिङ देखिरहेको छ नि यो डाँडो, यहाँसम्म रहेछ। हामी धेरै आइसक्यौँ, यहाँदेखि त्यता जानुपर्छ है। मान्छेहरू यहाँ आएर बसेको, आधी मान्छे आउँदैछ। यस्तो छ ठाउँ। समथिङ हामी चाहिँ यो भर्खर सुरुवात लेक मात्रै हो, अझ धेरै गाड्नुपर्छ। तल आउँदैछ मान्छे, मजाले देखाउँछ। धेरै तलसम्म मान्छेहरू कतिखेर आउँछ डर लाग्यो। समथिङ यो लेकको माथि माथिसम्म आइसक्यौँ, यस्तो देखिरहेको छ। टपमा आउन अझै आधी घन्टा लागिन्छ। पुरै डाँडो। युट्युबमा आउँछ। चाहिँ बस्ने छ। यहाँ तल हेरेपछि सिधै डर लाग्यो। टोली आइमाईको भरको कुँडो।
नउठ्न सक्ने हो भने यहीँ बसेर भोलि बिहान 2 बजे उठेर जानु।
ल यता यो बस्ने ठाउँ यता रहेछ।
किन उठ्नु म?
हामी चाहिँ यहाँ बस्ने ठाउँ धर्मशाला रहेछ।
बसौँ।
हतार के छ त्यस्तो आफत के छ?
वर्षु भोलि सारे रातै जाउँला, खैतै गरौँला।
ए वर्ष उठेपछि यो गरौँ।
ल
भोलि पर होम गर्ने दाउरा यहीँबाट लिएर जानुपर्छ अरे दाइ।
यो बस्ने ठाउँ रहेछ।
नभए भिजा बचाउँ बसौँ, यसो आधा एक घन्टा बसौँ, ढल पछि पर्छ।
आज हाम्रो बसाइ यतै हुन्छ होइन।
तल गएर क्या
दामी छ कि चुया
यहाँभित्र बस्ने चाहिँ ठाउँ
दाउरा छन्, 4-5 जना
चुया
खतरा।
टन्नेर जाउँला र क्या दाइ।
बस्ने ठाउँहरू पनि देखाउँछु। यस्तो अँध्यारो छ।
चुया पनि प्लास्टर सुन्दैन।
त्यही कारण हेर धेरै नआत्यो, मजाले भित्र बस।
हामी चाहिँ यो लेकको टपमा पुगेर अनि यो बाटो गइरहेछ नि, जुन बाटो त्यो बाटो जानुपर्छ।
झरना हेर्नु न गाइज,
यी मान्छेहरू हिँडिरहेछन्। यस्तो छ ठाउँ है।
गाइज झरना हेर्नुहोस्।
हामी चाहिँ अब लेकको छेउछेउमै हो होइन। टपमा गएपछि झन् दामी दामी भ्यूहरू देखाउँछौँ। यस्तो छ भ्यू चाहिँ अहिलेको। टक्क पारेर यता बादल लागिरहेछ, भिडियो भइरहेछ।
अङ्कल थोरै
यहाँ थाक लागेर विश्राम सामान आइसकेको छ।
अनि
महिला टोली सबै अगाडि
जग्गा त
जग्गा
गइसक्यो। हामी चाहिँ यहाँ 4-5 जना बसिरहेको छौँ।
त्यस्तो लिनुपर्छ, चढाउनु पर्छ।
तल हुनुहुन्छ 2-3 जना, यहाँ तल आउँदै हुनुहुन्छ।
मुठो पाडा भएर निकाल्नु भए पनि कुट्रो फाट्यो उयो
नाता
यस्तो छ सिनहरू टक्क। हामीहरू सब भ्यू देखाउँछौँ माथि माथिसम्मको।
बुढिङ्गलले सानो हुन पाएर क्या
नास्ता खाँदै
भल गले लागिरहे यहाँको त कस्तो
बाउ तिम्रो
थाक लागेर यहाँ हैरान बनाएको छ।
लाग्यो
के
त्यो
भएको भएछ बस।
खानुहोस् अनि
माथि चढाउने हो धेरै। यहाँ छ, यहाँ छ, यहाँ छ, यही खान्छु तँ तिम्रो
ल एकछिन यो के अरे यो चामलको पिठो
यति
ज्वाइँ खानुहुन्छ
खाँदै, जगदुलो, ल जगदुलो खाँदै।
जग्गा धुलो चामलको पिठो।
अब यस्तो छ सिन यहाँको।
भिजाके त
कसको नै
भिजै नै
नै
यता सबै घुमाइदियो पुरा।
दाजु स्याड हुनुहुन्छ।
के लो देखा होला त।
सब एक साइड बसेर सजिलो हुन्थ्यो। हामी चाहिँ धर्मशाला महादेवको बस्ती माथि धर्मशाला यस्तो छ। टोली यता बसिरहेछ। छायानाथ, ल छायानाथको मन्दिर चाहिँ त्यहाँनिर। अहिले मन्दिर जान मिल्दैन, हामीले नुहाएन, नुहाएर जान्छौँ, त्यसो देखाउँछु। ल त्यसपछि यो यस्तो छ छायानाथको विशेषता। हिमाल चाहिँ यहाँ कुहिरोले पुरै ढाकेको छ, केही देखिरहेको छैन। छायानाथ यो चाहिँ म मन्दिर, यहाँ दर्शन गरेर उता गएर होम पोल्नुपर्छ। हजुर ल हुन्छ, अहिले यहाँबाट हाल्यो भने हुन्छ, अहिले पछि गराइदिन्छु।
मेरो मोबाइलमा चाहिँ गराइदिन्छु दाइ नि, हाले हुन्छ। ए ल है।
ल छायानाथ उता शिव भगवान्। हामी चाहिँ अब अहिले नुहाएर आएर त दर्शन गर्छु। अहिले चाहिँ हामी नुहाउन हिँडिरहेको छौँ है। नुहाउन चाहिँ पछि जानुपर्छ, यस्तो छ। ल अहिले चाहिँ हामी यो होम बोलाउने ठाउँमा गएर
गादीले मुनाइदियो। गुरु आउनु त आउनु, तपाईँ गुरु आउँदैन त्यहाँनिर। मुख्य धामीले पायो भने धामीले अरू आफ्नो आफै गर्छन्। यहाँबाट पाउनु पाउने भयो तर आफै गरेर।
बोल्ने हजुरले पो त हो, उहाँ बोल्नु हुँदैन भने थाहा छँदै हो।
खतरा रहेछ नि।
आखिर आफ्नो गरेर लिने हेरेर गएको है। त्यही गरेर आफ्नो आफ्नो गरेर अरू सब।
अरू यहाँ छन् त, हामी आफू चिन्ता नि गर्नु जानु।
त्यही त ठाकुरज्यू निकाल्ने जाने।
फाइनली चाहिँ हामी चाहिँ छायानाथ दर्शन गरेर आइसक्यो। माथि चाहिँ कुहिरोको कारणले धेरै भिडियो सिडियो बनाउनु भएन, अझै पनि कुहिरो देखिरहेछ। अब यो दाजु यात्रा जारी छ। अनि त्यसपछि अब एक आधी घन्टापछि हामी खाना खाने ठाउँ पुग्छु। यस्तै छ ठुलीको हिँडाइ। ल यस्तो गाइजहरू ट्रक हाम्रो यात्रा जारी छ। कति बेला पुगिन्छ भन्ने कुरा अब।